नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। मधेस प्रदेशमा एमाले र कांग्रेस नै हावी, माओवादी केन्द्र 9 पालिकामा खुम्चियो, मधेस केन्द्रित दल पनि कमजोर। बाजुराको बुढीगंगामा पुनः मतदान गर्ने निर्णय, निर्वाचन आयोगको निर्णय विरुद्ध एमाले आन्दोलित, मुख्य सडक अवरोध गरेर प्रदर्शन। दोलखाका सामुदायिक विद्यालयका विद्यार्थीले पाएनन् पाठ्यपुस्तक, सदरमुकाम पुगेका किताब पनि गाउँ पुगेनन्। र पाँचथरमा खेलमैदानका नाममा वर्षेनी लगानी, फिदिममा मात्रै 3 वर्षमा 12 करोड खर्च, उपलब्धि न्यून। स्वतन्त्र द्वन्द्वबाट उदाएको माओवादी केन्द्र र मधेस आन्दोलनबाट उदाएका मधेसवादी दल दुवै हालै सम्पन्न निर्वाचनमा मधेस प्रदेशमा निकै कमजोर देखिएका छन्। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र माओवादी केन्द्रले यसपटकको निर्वाचनमा विगतको भन्दा कमजोर नतिजा हासिल गरेका हुन्। यस्तै आफूलाई वैकल्पिक मधेसवादी दल ठान्ने सीके राउत नेतृत्वको जनमत पार्टी पनि मधेसमा जम्न सकेन। बरु पुरानै दल नेपाली कांग्रेस र एमाले नै मधेसमा थप बलिया बनेका छन्।
मधेस प्रदेशका 136 पालिका मध्ये कांग्रेसले 45 र एमाले 29 पालिका प्रमुखमा जित हात पारेका छन्। दुवै दलले हात पारेको यो नतिजा 5 वर्ष अघिको तुलनामा बढी हो। 2074मा कांग्रेसले 42 र एमाले 18 पालिका जितेका थिए। उपेन्द्र यादव नेतृत्वको तत्कालीन समाजवादी पार्टी 26बाट 25मा झरेको छ। सबैभन्दा कमजोर लोसपा र माओवादी केन्द्र बने। गत निर्वाचनमा 21 पालिका जितेको माओवादी केन्द्रले यो निर्वाचनमा 9 पालिका मात्रै जितेको छ भने 25 पालिका जितेको लोसपा 14मा खुम्चिएको छ। लोसपाले टिकट वितरणदेखि उम्मेद्वार छनौटसम्ममा पार्टी चुकेको बताएको छ।
भोट हेर्नुहुन्छ भनेदेखि भोटमा त्यति हाम्रो माइनस भएको छैन। जस्तो तपाईँको यो धनौजीमा हेर्नुहोस्, तपाईँको 99 मतले त्यहाँ त हाम्रै मेयरको साथी जीवेन्द्र झाजीले हार बेहोर्नु परेको हो। मलाई लाग्छ केन्द्रले अलिकति त्यहाँ पुस अप गरिदिएको भए त्यो उम्मेदवार तपाईँको जित्ने थियो। अब यस्तो हिसाबले कतिपय ठाउँमा 5 मतले, 7 मतले, 100 मतले हार जुन बेहोरेको छ त्यसमा पार्टीले पनि ध्यान नदिँदाखेरि त्यो हार बेहोर्नु परेको हो।
एक तह मात्र गुमाएको जसपा नेपालले मधेस प्रदेशमा विगतभन्दा कम पालिका आए पनि मत बढेको दावी गरेको छ। गठबन्धनले पनि फाइदा नभएको जसपाको ठहर छ। गठबन्धनको नाममा कांग्रेसले मत लिए पनि जसपाका उम्मेद्वारलाई कांग्रेसले मत नदिएको नेताहरूले आरोप लगाएका छन्।
विगतको चुनावमा पनि हामी यही मतलब कि 26, 25, 26 सिट मतलब कि जितेका थियौँ स्थानीय तहमा यो मधेस प्रदेशमा। र यसपालि गठबन्धन गर्दाखेरि मतलब कि झन् बढी जितिन्छ भनेर मतलब कि जुन आश लगाएको थियो त्यो गठबन्धनमा जसपालाई कहीँ न कहीँ मतलब कि ऊ नै भएको छ, मतलब कि जसपालाई त्यति मतलब कि फाइदा पुगेको छैन, गठबन्धनले दिएको छैन। यसमा गठबन्धनभित्रका अन्य दलहरू खास गरेर नेपाली काङ्ग्रेसबाट हामीले धेरै मतलब कि कमी कमजोरीहरू देख्यो, जुन गठबन्धन एउटा विश्वासको वातावरण मतलब कि हुनुपर्ने त्यहाँ मतलब कि देखिएन।
मधेसमा जम्न नसकेको सीके राउत नेतृत्वको जनमत पार्टीले भने ठूला दलका नेतालाई गम्भीर आरोप लगाएको छ। आफ्नो दलको अपेक्षित परिणाम नआउनुको कारण निष्पक्ष निर्वाचन नहुनु र मतको खरिद बिक्री भएको राउत बताउँछन्।
हाम्रो पार्टीले चाहिँ अपेक्षित परिणाम ल्याउन सकेको छैन र त्यसका विविध कारणहरू छन्। किनभने जुन अपेक्षा हाम्रो थियो कि निर्वाचन निष्पक्ष हुनेछ, धाँधली रहित हुनेछ, मतको खरिद बिक्री हुने छैन, त्यस्तो चाहिँ केही पनि देखिएन। त्यो भएर चाहिँ हामीले अपेक्षा अनुसार परिणाम ल्याउन सकेका छैनौँ।
राजनीतिक विश्लेषकहरूले भने आन्दोलनबाट उदाएका दलहरूले एजेन्डा छाडेको र विभाजित भएकाले परिस्थिति काबु बाहिर गएको बताएका छन्। विभिन्न आन्दोलनबाट उदाएका दलहरूले आफूलाई पारस्परिक दलकै रूपमा चिनाउँदै गएपछि यस्तो परिणाम आएको उनीहरूको ठहर छ।
स्थानीय चुनावमा र स्थानीय तहमा र त्यसपछि अहिले स्थानीय तहमा मात्रै किन भनौँ, यो त प्रदेशमै जसरी प्रदेश सभामै जसरी मधेसवादीहरू जसरी अयोग्य साबित भइरहेका छन्, भ्रष्टाचारहरूको आरोप उनीहरूमाथि लागिरहेको छ, यसले र सँगसँगै उनीहरू एकजुट भइरहेका छैनन्। यो सबै हेर्दाखेरि यो एउटा स्वाभाविक परिणाम नै हो र यसले एउटा सङ्केत गर्दछ कि यदि उनीहरू भएनन् भनेपछि आगामी उसमा पनि उनीहरूको परिणाम चाहिँ भिन्न हुने स्थिति देखिँदैन।
मुलुकको व्यवस्था परिवर्तनका निम्ति आन्दोलनबाट स्थापित भएका दलहरूले पनि पारस्परिक दलकै झैँ विचार र व्यवहार परिवर्तन गर्दै गएका छन्। फलत मधेसवादी दल र माओवादी केन्द्रको विकल्पमा जनताले पुरानै दललाई चुनेका छन्। क्यामेरामा सुमित मिश्रका साथ ग्यालेक्सी फोकेका लागि जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट।
बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नेकपा एमालेका कार्यकर्ता सडक नै अवरुद्ध गरेर प्रदर्शनमा उत्रिएका छन्। निर्वाचन आयोगले हिजो बुढीगंगामा चुनाव निष्पक्ष नभएको ठहर गर्दै वैशाख 30 को मतदान रद्द गरी पुनः निर्वाचन गर्ने निर्णय गरेपछि नेकपा एमाले बाजुरा प्रदर्शनमा उत्रिएको हो। एमाले कार्यकर्ताले साफे मार्तडी सडक खण्ड अन्तर्गतको इकडीगाडदेखि बाल्देसम्मको मुख्य सडक अवरुद्ध गरेका छन्। आज बिहान साफे मार्तडी सडक अन्तर्गतको बेताल माडौं, बार्जुगाडा, फालासेन, ताप्रीसेरा र बाल्देमा एमालेका कार्यकर्ताले प्रदर्शन गरेका छन्। आयोगले पुनः मतदानको मिति भने तोकेको छैन। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा साना ठूला सबै राजनैतिक दलले महिलालाई देशभरि उम्मेदवारीमै ठगे, भनौं प्रारम्भिक चरणबाटै महिलालाई पत्याइएन। रूपन्देही पनि यसबाट अछुतो रहन सकेन। रूपन्देहीका एक उपमहानगर, 5 नगर र 10 गाउँपालिकामा 155 वडाको लागि 1017 जनाको उम्मेदवारी पर्यो। त्यसमा महिला 31 जना मात्र थिए। तीमध्ये 30 जना पराजित भए। 155 वडामा एक मात्र महिला मीना छेत्रीले नेतृत्व गर्ने अवसर पाएकी छन्।
महिलालाई पालिका उपप्रमुख या उपाध्यक्षमा आरक्षित गरिएको छ, तर वडामा छैन। परिणाम त रूपन्देहीका 154 वडामा पुरुष अध्यक्ष हुँदा एक वडामा मात्र महिला अध्यक्ष निर्वाचित भएकी छन्। जिल्लाभरका महिलाको प्रतिनिधित्व गर्दै मिना गौडहवा गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्षमा चुनिएकी हुन्।
आमा समूहको अध्यक्षसँगै म महिला सदस्य हुँदै अहिले महिला वडा अध्यक्ष हुन मेरो सोच आयो। म महिलाको लागि केही गर्नुपर्छ या हिंसामा परेका महिलाहरूको उद्धार गर्नुपर्छ। हामी महिलाहरू प्रतिनिधि भयो भने महिलाहरूले आफ्नो समस्याहरू राख्न महिलालाई सजिलो पनि हुन्छ र महिलाले महिलाको वेदना पनि बुझ्ने हुनाले हामीलाई महिला नै जनप्रतिनिधि चाहिन्छ भन्ने मेरो सोच आएको कारणले गर्दा नै म महिला उम्मेदवारी दिएर म अहिले महिला अध्यक्षमा निर्वाचित पनि भएको।
मत माग्ने क्रममा घर दैलो गर्दा उनले आफू विजयी भए वडावासीको घर दैलोमै पुगेर समस्या सुन्ने र समाधान गर्ने वचन दिएकी थिइन्। उनलाई मतदाताले विश्वास गरे, सोही विश्वास कायम राख्दै वडाको विकासमा जुट्ने उनको तयारी छ। जति नै समानताका कुरा गरे पनि, महिला अधिकारका कुरा गरे पनि घरको काम भ्याएर मात्रै बाहिर निस्कनु पर्ने बाध्यता अझै चुनौतीका रूपमा रहेको मिना बताउँछिन्।
हाम्रो एउटा विद्यालय छ, एउटा स्वास्थ्य छ, आयुर्वेदिक छ, विभिन्न आमा समूहहरू हुनुहुन्छ, टोल समितिहरू हुनुहुन्छ, हाम्रा किशोरी भाइ बहिनीहरू हुनुहुन्छ। सम्पूर्णलाई बोलाएर हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, सम्पूर्णलाई बोलाएर बजेट विनियोजन गर्दाखेरि टोल टोलमा गएर कार्यक्रमहरू कहाँ के समस्या छ त जनगुनासो सुनेर नै हामीले कार्यक्रम बनाउने हाम्रो उद्देश्य छ।
मिना यसअघि महिला वडा सदस्यमा निर्वाचित हुँदै कार्यपालिका सदस्य बनेकी थिइन्। कक्षा 10 सम्मको औपचारिक शिक्षा लिएकी उनले शिक्षा क्षेत्रको विकासबाट नै वडाको विकास हुने बुझेकी छन्। महेन्द्रनगर आमा समूहको संस्थापक अध्यक्ष मिना मतदाताले सुम्पिएको जिम्मेवारी सुझबुझपूर्ण तरिकाले पूरा गर्नेमा प्रतिबद्ध छन्। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट।
स्याङ्जाको भिरकोटमा प्याराग्लाइडिङ दुर्घटना भएको छ।
भिरकोट 8 सोरेक मैदानमा भएको प्याराग्लाइडिङ दुर्घटनामा भिरकोट 8 की लक्ष्मी अर्याल घाइते भएकी छन्। आज दिउँसो करिब 1 बजे प्याराग्लाइडिङ सिक्ने क्रममा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। घाइते अर्याललाई दुर्घटनास्थलबाट उद्धार गरी उपचारको लागि प्रवेयरको हेलिकप्टरबाट पोखरास्थित मेट्रो सिटी अस्पताल लगिएको छ। घाइतेको टाउको र खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। स्थानीय तहको निर्वाचन सकिए लगत्तै विद्यालय खुले, तर विद्यालय खुलेको 2 साता बित्दा पनि दोलखाका सामुदायिक विद्यालयका विद्यार्थीले पाठ्यपुस्तक पाएका छैनन्। विद्यार्थी पुस्तक बिना नै विद्यालय जान बाध्य छन्।
कोभिड महामारीले दुई शैक्षिक सत्र विद्यार्थीले पुरै वर्ष पढ्न पनि पाएनन्। दुईवटा वार्षिक परीक्षा विद्यालयले प्रक्रिया पुर्याएर मात्रै पुरा गरे। महामारी सकिएपछि तेस्रो वर्ष सुरुमै विद्यालय खुले पनि विद्यार्थीका हातमा पाठ्यपुस्तक पुगेको छैन। पुस्तक नहुँदा विद्यार्थीले पढ्न पाएका छैनन् भने शिक्षक पनि कसरी पढाउने, गृहकार्य कसरी दिने भन्ने अन्यलमा छन्।
त्यही पाठको पाठ्यवस्तु विषयवस्तु पढाएर त्यसैको गृहकार्य दिनुपर्नेमा पाठ्यपुस्तक नहुँदाखेरि गृहकार्यमा नि एकदमै समस्या हुन्छ। घरमा बच्चा विद्यार्थीहरूले पढ्न नि गाह्रो हुन्छ, स्कुलमा 4 बजीसम्म पढेर बसेर पढ्न पनि गाह्रो हुन्छ।
दैनिक जसो पुस्तक पसलमा कहिले किताब आउँछ भनेर सोधखोज गर्नेहरूको ताती लाग्छ। तर सामुदायिक विद्यालयमा निशुल्क वितरण हुने पुस्तक जनक शिक्षा सामग्री केन्द्रले समयमा नछाप्दा समस्या भएको हो।
सेट चाहिँ छैन, फेरि 6 कक्षाको पनि छैन भन्ने कुरो सुन्नमा आएको छ। 5 कक्षाको पनि एक पिस पनि छैन भन्ने सुन्नमा आएको छ। अनि 8को पनि छैन भन्ने छ, 10को पनि कुनै कुनै सब्जेक्ट अभाव भन्ने छ। जनशिक्षाले अहिले अब यो शैक्षिक सत्रमा जे होस् 1-2 महिनाभित्रमा किताब उपलब्ध गराउला भन्ने चाहिँ हामीलाई लाग्दैन।
ताप्लेजुङमा भने केही पुस्तक पुगेको छ। ताप्लेजुङका सामुदायिक विद्यालयले पाठ्यपुस्तक बिहिबारदेखि बिक्री सुरु गरेको हो। सदरमुकाममा पुगेको पुस्तक लिन गाउँ गाउँबाट शिक्षक पुगेका छन्।
स्कुल चाहिँ केही दिन अगाडिदेखि नै सञ्चालनमा आइसकेको, तर पाठ्य पुस्तक चाहिँ अब नभएको अवस्थामा चाहिँ विद्यालयमा चाहिँ अलिकति अब विद्यार्थीहरूले चाहिँ अब स्कुल आउन अलिकति चाहिँ अब उनीहरू चाहिँ चासो अथवा नभइराखेको अवस्था अथवा रुचि नभइराखेको अवस्थामा चाहिँ अब यो किताब लगिसके पछाडि चाहिँ विद्यालय सञ्चालनमा चाहिँ अझै सहज हुने छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
एक लौटी छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री पुस्तक छपाईका लागि गम्भीर नबन्दा हरेक वर्ष समस्या हुने गरेको छ। यसपटक स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाईको बहाना पाएको जनक शिक्षाले अझै 30-35 लाख थान पुस्तक छाप्न सकेको छैन। शैक्षिक सत्र सुरु हुँदा सुगमकै जिल्लामा नपुगेको पाठ्य पुस्तक दुर्गममा कहिले पुग्ला कुनै टुङ्गो छैन। ग्यालेक्सी 4K का लागि दोलखाबाट दिलबहादुर केसी र ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
रूपन्देहीको भलबारी स्थित नेपाल आयल निगमको डिपो प्राङ्गणमा राखिएका ट्याङ्करमा आगलागी भएको छ। डिपोमा तेल खन्याउने तयारी हुँदै गर्दा अचानक ट्याङ्करमा आगलागी भएको हो। सिद्धार्थनगर नगरपालिका, तिलोत्तमा नगरपालिका र भलबारी आयल निगमका दमकलको सहयोगमा आगो निभाइएको थियो। बागलुङको मालढुङ्गामा रहेको प्रहरी चौकीको भवन निर्माण हुन नसक्दा प्रहरीहरू जीर्ण भवनमा बस्न बाध्य भएका छन्। जग्गा अभावका कारण भवन व्यवस्थापन हुन नसक्दा प्रहरी जोखिममा बस्नु परेको हो। दुईजना ट्राफिक प्रहरी र 8 जना प्रहरी जवानले जीर्ण भवनबाटै सेवा दिइरहेका छन्। भवन साँघुरो हुँदा बस्न, खान र सुत्नको लागि समस्या परेको छ। मालढुङ्गा बागलुङ जिल्लाभित्र नै र बाहिरी नै मुख्य नाका भएकाले सुरक्षाका हिसाबले संवेदनशील क्षेत्र मानिन्छ। तर गतिलो कार्यालय भवन नहुँदा प्रहरी भने सकसपूर्ण दैनिकी बिताउन बाध्य छन्। पाँचथरका प्रत्येक टोल टोलमा खेलकुद विकास गर्ने भन्दै खेल मैदान बनाइएको छ। गाउँ स्तरमा रहेका खेल मैदान स्थानीय तह बने यता अहिले टोल स्तरमा पुगेका छन्। राज्यको लगानीमा खेल मैदान बने पनि त्यसको उपलब्धि भने शून्य प्राय छ।
पाँचथरको फालेलुङ 2 मा रङ्गशाला निर्माण गर्ने प्रक्रिया सुरु भएको 4 वर्ष भयो। जग्गा प्राप्तिका लागि सप्ताहव्यापी पुराण पनि आयोजना भयो। रङ्गशाला निर्माणका लागि फालेलुङ पुगेका कांग्रेस नेता गगन थापा, एमाले नेता योगेश भट्टराईले अघि बढ्न ढाडस दिँदै पूरा साथ सहयोग गर्ने आश्वासन पनि दिए। सरकार र नेताबाट सहयोग पाउने आश्वासनपछि स्थानीयले चिदानन्द खतिवड़ाको 25 रोपनी जग्गा लिने निर्णय पनि गर्यो। तर सो जग्गा खरिदका लागि उपलब्ध गराउने भनिएको 50 लाख रुपियाँ अझै आएको छैन।
यहाँको स्रोत साधनले नसकिने र राज्यले लगानी गर्दाखेरि जग्गा निशुल्क व्यवस्थापन भएको ठाउँमा मात्रै लगानी गर्ने र जग्गा खरिद गर्नका लागि लगानी गर्ने व्यवस्था नभएको जस्तो भएको कारणले यो पैसालाई पुरा गर्न हामीले सकिरहेका छैनौँ र जग्गाधनीलाई पैसा उपलब्ध गराउन सकेका छैनौँ।
फिदिम 2 को ठाडेमा डोजर लगाएर खनिएको बारीलाई खेल मैदान नाम दिइयो। बेला मौका स्थानीयले खेलकुद गतिविधि गर्ने बाहेक त्यसको उपलब्धि छैन। ठाडे गाउँमा एम्बुलेन्स पुग्न सक्दैन। साना बालबालिकालाई विद्यालय पुग्न कम्तीमा 45 मिनट लाग्छ। तर सोही ठाउँमा खेल मैदानका लागि चालु आर्थिक वर्षमा मात्रै 1,50,000 रुपियाँ खर्च गरियो। फिदिममा मात्रै गएको 3 वर्षमा तिनै तहका सरकारले 12 करोड भन्दा बढी रकम खेलकुदको विकासका लागि भन्दै खर्च गरेका छन्, तर उपलब्धि छैन।
गत साल 78 साल कार्तिक 3 गते जुन पानी पर्यो, यो बेमौसमी पानी भन्छौँ हामी त्यसलाई, त्यो पानीले पहाडी जिल्लाहरूका खास गरी सडकहरू निर्माण भएका डोजर संस्कृतिमा बनेका सडकहरूको कारणले धेरै ठाउँमा पहिरो गएको छ, धेरै धनको क्षति भएको छ, सडक पनि रहन सकेनन्। तिनीहरूलाई फेरि हामीले पूर्ववत रूपमा अगाडि ल्याउनको निमित्त धेरै स्रोत र साधनको खर्च गर्नु पर्यो भने त्यो हामीले उपयुक्त अध्ययन नगरेको कारणले पनि यो भएको छ। एउटा यो साह्रै विचार गर्नुपर्ने पक्ष भएको छ।
पाँचथरमा 100 भन्दा बढी खेल मैदानमा लगानी छ। त्यसमा प्रदेश र सङ्घीय सरकारभन्दा पनि स्थानीय तहको बढी लगानी छ। दीर्घकालीन पूर्वाधार तयार गर्दा सम्भाव्यताको अध्ययन पहिलो प्राथमिकतामा राख्नु नवनिर्वाचित जनप्रतिनिधिहरूको जिम्मेवारी हो। Saroj Sharma, Galaxy 4K, Panchthar.
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मधेस प्रदेशमा कांग्रेस र एमाले नै हाबी। माओवादी केन्द्र 9 पालिकामा खुम्चियो। मधेस केन्द्रित दल पनि कमजोर। बाजुराको बुढीगंगामा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध एमाले आन्दोलित। मुख्य सडक अवरोध गरेर प्रदर्शन। दोलखाका सामुदायिक विद्यालयका विद्यार्थीले पाएनन् पाठ्यपुस्तक। सदरमुकाम पुगेका किताब पनि गाउँ पुगेनन्। र पाँचथरमा खेल मैदानका नाममा वर्षेनी लगानी। फिदिममा मात्रै 3 वर्षमा 12 करोड खर्च, उपलब्धि न्यून। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।